नेपाली जनताको छातीमा ताकेर गोली हान्ने मान्छे यिनै रमेश खरेलको कमान्डमा भएको, यिनले मान्छे मारेका छन् नि।
ए ए ए
प्रहरीका जवान कन्स्टेबलहरूले हवलदारहरूले सुराकी गरेर सरकारको राजस्व ढुकुटीमा पैसा ल्याउनलाई सामान पक्रियो, त्यसको कमिसन चाहिँ उसकी श्रीमतीको नाममा उनले खाने, त्यो धन्दा पहिल्यै लेखिएको हो, आजभन्दा 5-7 वर्ष अगाडिको कुरा हो।
अँ ए ए
अब तपाईँको मामाको छोरो भाइको नाता लाउँदै ओली कहाँ पुग्यो होलान्, अनि कुलमान विरुद्ध लाग तिमीलाई केही ठाउँमा एडजस्ट गरौँला भन्ने आश्वासन दिएकाले पो यो गरेको हो कि,
ए ए ए ए ए भने चाहिँ परिचालित हिसाबले गोटी बनेका जस्तो हुन सक्छन् उनीहरू।
त्यस्तो मलाई लाग्छ। किन भन्दाखेरि नि ओली पनि खरेलका भान्जा, एमाले परिचालन गरेको हो भन्ने कुरा शङ्कामा बल पुग्छ, यो आधार छ।
ए अँ सञ्जालमा पनि बढी शङ्का गर्ने आधार छैन। अँ
अनि रमेश खरेलजी जसरी हुन्छ आफू चर्चामा आउने बाटो खोज्नु हुँदो रहेछ।
ए अँ हजुर।
उहाँ पहिला एउटा पार्टी खोल्नुभयो, त्यो चाहिँ त्यो रासोपा होइन अर्कै एउटा पार्टी थियो, नाम नचलेको गुमनाम पार्टीको प्रमुख भएर उहाँ समथिङ केही पार्टी थियो, उहाँ चुनाव लड्नुभएको थियो काठमाडौँमा, त्यसमा उहाँ गुमनाम रहनुभयो, चुनाव हार्नुभयो।
उन्नत लोकतन्त्र पार्टी के थियो समथिङ हो। ए नेपाल सुशासन पार्टी हो।
त्यति बेरै म भन्ने गर्थेँ उहाँको यो रहर मात्रै हो, जनताले उहाँलाई एप्रिसिएट गर्दैन, भोट हाल्दैन भन्थेँ म पहिल्यैदेखि।
रासोबाट नि उम्मेदवार हुनुभयो, पराजित हुनुभयो,
त्यो त पछिको कुरा हो, त्यो चाहिँ पछिको कुरा हो।
दरौटी जफत भयो अझै।
त्यस पछाडि उहाँ रासोपामा लागेर चर्चामा आएर चुनाव जित्न खोज्नुभयो, उता बारातिर जानुभयो चुनाव लड्नलाई, त्यहाँ पनि उहाँको जमानत जफत भयो।
ए हो हो
जमानत जफत हुनु भनेको राजनीतिमा साह्रै लज्जाको अवस्था हो।
हो
अब उहाँको जमानत जफत भएपछि उहाँले अब के गर्ने त भन्दाखेरि फेरि चर्चामा आउनलाई उहाँले अब एउटा कुन ग्यालेक्सी के भनेर मिडियाको पत्रकार बनेर पनि हिँड्नुभयो उहाँ, प्रहरी
ए ए अहिले स्पेस फोके टेलिभिजनमा पनि काम गर्दै हुनुहुन्थ्यो।
समथिङ केही स्पेस फर के केही एउटा टेलिभिजनमा उहाँ हिँड्नुभयो।
त्यही
बेला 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 उहाँ त्यसमा चाहिँ अब लाइभ रिपोर्टिङ गरेको भनेर कहिलेकाहीँ उहाँको हालेको देख्छु म, कहिलेकाहीँ आउँछ मोबाइलमा घुमी फेसबुकमा घुमेर आउँछ, म हेर्छु कहिलेकाहीँ उहाँको।
त्यहाँ कुलमान विरुद्ध उहाँले विषभवन नै गर्नुभएको छ, भ्रष्टाचारी हो कुलमान भन्ने हिसाबले बोल्नु भएको छ उहाँले। तर उहाँको प्रस्तुतिलाई चाहिँ धेरैले खल्लो असाध्यै नरुचाएको जस्तो तरिकाले प्रतिक्रियाहरू आइरहेको छ क्या।
अनि होइन यस्तो छ नि, अब एउटा कुरा के छ भने प्रहरीमा बसेर डन्डा चलाए जस्तो पत्रकारिता होइन एक कुरा, राजनीति त्योभन्दा पनि कठिन काम हो।
हो
उहाँले के सोच्नु भएको थियो भनेदेखि जसरी प्रहरीमा मैले कमान्ड दिएपछि प्रहरीले त जे पनि गर्छ, निर्दोष मान्छेलाई पनि लात्ताले हानेर भित्र थुन भन्ने बित्तिकै थुन्छ, तर राजनीतिमा त्यो कुरा जनताले एक्सेप्ट गर्दैन, कार्यकर्ताले एक्सेप्ट गर्दैन, यो कुरा बुझ्नुपर्छ।
ए
अनि उहाँ चर्चामा आउनलाई अब विभिन्न खालका हत्कण्डाहरू अपनाउनुहुन्थ्यो। अनि प्रहरीबाट जब हट्नुभयो, हटिसकेपछि अब त्यो हत्कण्डा अपनाउन पाइएन, अनि के गर्नु त कहिले
हो आइजिपी हुन नपाएको असन्तुष्टि उहाँले डिआइजीबाटै राजीनामा दिनुभयो।
होइन आइजिपी उहाँ हुनु योग्य व्यक्तित्व नि हुनुहुन्न थियो। किन हुनुहुन्न थियो भन्दाखेरि जब देशमा जब पदमा भएको बालबाला गृहमन्त्रीलाई भेट्न म किन जान्छु भन्छ भनेदेखि त्यो मान्छे कसरी आइजिपी हुन्छ?
ए
गृह मन्त्रालय र प्रहरीको आइजिपी र गृह मन्त्रालय त नङमासुको सम्बन्ध भएर काम गर्छ।
ए ए आफै घमण्ड गर्दै थिए है, बाहिर बाहिर समन्वय गर्दै काम गर्नु पऱ्यो नि।
गृह मन्त्रालयको सचिव, गृहमन्त्री, प्रहरीको आइजिपी भनेको सुरक्षाभित्रको कोर ग्रुप हो। त्यो एउटा कुरा बुझ्नुपर्छ हामीले।
हो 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 हो
म अब गृहमन्त्रीलाई भेट्नै जान्न भन्ने मान्छे त्यस्तो त उदण्ड भइहाल्यो नि, प्रहरीको अनुशासनै भएन त्यो। हेर्नुहोस्,
होइन, कतिपयले त्यति बेला चाहिँ उनको एक ढङ्गले समर्थन कसरी आयो भने उनी त साँच्चै महान रहेछन्, स्वतन्त्र रहेछन्, कसैको दबाबमा पर्दैनन्, कसैमाथि झुक्दैनन्, शक्ति केन्द्रमा झुक्दैनन् भन्न खोजे होला भनेको, तर अहिले सिनारी उल्टो देखियो।
होइन हेर्नुहोस्, एउटा कुरा, प्रजातान्त्रिक प्रक्रिया पुरा गरेर लोकतान्त्रिक विधिले नियुक्त भएको गृहमन्त्री भनेको चाहे त्यो रामबहादुर होस् श्यामबहादुर होस्, मेरो उस गृहमन्त्री भनेको जोसीको होस्, तर त्यो पदमा आएपछि त्यो पदलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ र त्यो
हो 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 पात्र जोसुकै होस् गृहमन्त्रीको कमान्डमा चल्ने न हो होइन।
गृहमन्त्रीको पदलाई चाहिँ उहाँले रेस्पेक्ट नगरेको देखिन्थ्यो त्यतिखेर नि।
यस भने चाहिँ पहिलेदेखि नै उनीको चाहिँ अनुशासनहीन खालका गतिविधि गर्ने र सस्तो लोकप्रियताको लागि जे पनि हत्कण्डा अपनाउने एक नम्बरको स्टनबाद जस्तै थिए रमेश खरेल होइन।
होइन, एउटा कुरा, देशभरि हजारौँ फर्स्ट क्लास अफिसरहरू छन्, तीमध्ये एउटा हो एसएसपी भनेको, सुन्नुहोस्, त्यसमा पनि सिनियर फर्स्ट क्लास होइन, जुनियर फर्स्ट क्लास हो।
हो काठमाडौँको एसएसपी हुँदाखेरिको हो, काठमाडौँ प्रहरी प्रमुख हो
एसएसपी हुँदा भनेको जुनियर फर्स्ट क्लास हो, डिआइजी भनेको सिनियर फर्स्ट क्लास हो, त्यो दुइटै फर्स्ट क्लास पद हो प्रहरीको, एसएसपी र एसपी। अनि उहाँ भेट्न जान्न भन्नुहुन्छ, अब गृहमन्त्रीलाई भेट्नु हुन्न भने उहाँले कसरी शान्ति सुरक्षा मेन्टेन गर्नुहुन्छ? आइजिपी भयो भने भोलि कसरी काम हुन्छ त? गृहमन्त्री र तपाईँको आइजिपीको बोलचालै छैन भने त्यो देशमा शान्ति सुरक्षा ल एन्ड अर्डर कसरी मेन्टेन हुन्छ? त्यसले गर्दा उहाँलाई गृहमन्त्रीले जुन अब बनाउनु भएन आइजिपी, त्यो एकदम उपयुक्त थियो।
हो।
यसरी बुझ्नुहोस्, हेर्नुहोस् यहाँ।
अब उनले जसरी कुलमान विरुद्ध उजुरी दिए त्यसलाई कसरी लिनुहुन्छ र सँगसँगै उनी विरुद्ध नै उजुरी परेको विषयलाई
अब रह्यो कुरा के भने, अब यस्तो छ, उजुरी भनेको जस्तो कसैमा काहीँ भ्रष्टाचार भएको छ भन्ने लागो सार्वजनिक संस्था भने जसले पनि उजुरी हाल्न त सकिन्छ, तर अहिलेको परिस्थितिमा कुलमान चाहिँ देशमा एउटा विधिको शासनभित्र रहेर सरकारलाई तिर्नुपर्ने राजस्व व्यापारीले ठग्न पाउँदैनन्, त्यो सरकारको फन्डमा पैसा जम्मा गर्नुपर्छ भनेर लागेको बेला यो बेला हालेको उजुरी चाहिँ उनले बजाएको बेमौसमको बाजा हो।
हो हो ए अँ
अब मलाई त कस्तो लाग्छ भने अब यी महत्त्वाकाङ्क्षी थिए, अब प्रधानमन्त्री केपी ओली पनि खरेलका भान्जा हुन्, यी पनि खरेल भए कतै अब तपाईँको मामाको छोरो भाइको नाता लाउँदै ओली कहाँ पुगे होलान्, अनि कुलमान विरुद्ध लाग तिमीलाई केही ठाउँमा एडजस्ट गरौँला भन्ने आश्वासन दिएकाले पो यो गरेको हो कि,
हो अँ ए ए ए ए ए भने त्यो परिचालित हिसाबले गोटी बनेका जस्तो हुन सक्छन् उनी।
त्यस्तो मलाई लाग्छ। किन भन्दाखेरि नि ओली पनि खरेलका भान्जा, तपाईँलाई अब भनिदिउँ तेरो ताप्लेजुङका अब च्याङथाबुका खरेलका भान्जा त हो नि केपी ओली, हामीलाई थाहा छ नि सबै कुरा।
ए अँ हो हो हो।
अब तपाईँको यी पनि खरेल, त्यता नाता लाएर पो गए कि माओली भाइ हुँ भन्दै
धेरैले प्रधानमन्त्री केपी ओलीले अथवा एमाले परिचालन गरेको त होइन रमेश खरेललाई भन्ने हिसाबले आवाज उठिरहेको छ कि सञ्जालमा पनि
एमाले परिचालन गरेको हो भन्ने कुरा शङ्कामा बल पुग्छ, यो आधार छ।
बढी शङ्का गर्ने आधार छैन।
अनि र यिनले अहिले उनलाई अब यत्रो राजस्व उठाउन भनौँ, विद्युत प्राधिकरणको बक्यौता उठाउन, विद्युत प्राधिकरणको बक्यौता उठाउन लागेकालाई अहिले उजुरी हाल्नु हुँदैन थियो।
होइन, लोडसेडिङको काली लाग्दो रात अन्त्य गर्न हेर्नुहोस् त 18 घन्टे।
यदि त्यस्तो गडबड थियो भने यत्रो समयसम्म उनले के हेरेर बसे त? पहिले हाल्नु पर्थ्यो नि त उजुरी हाल्ने भने, यति बेर किन उजुरी हाल्यो यही समयमा चाहिँ?
हो हो
मैले भन्न खोजेको त्यो
ए यो संयोग मात्रै होइन, यो कुनै न कुनै हिसाबले शङ्का गर्ने आधार प्रष्ट छ होइन।
त्यसमा त्यो देखिन्छ, प्रष्ट देखिन्छ भनौँ न। र त्यो एउटा कुरा के छ भने अब प्रहरीमा सुराकीको पनि तपाईँले यो कुरा ल्याउनु भयो।
हो हो, अहिले उनी विरुद्ध उजुरी पर्यो क्या यति बेला।
अब श्रीमतीको नाममा अब सुराकी राखेर पैसा खानु भनेको त्यो एउटा आफैमा प्रहरी आचरण विपरीत काम हो।
हो
सत्य सेवा सुरक्षा भनेको छ, के उनले श्रीमतीले सुराकी गरेको हो नि त? सत्य भनेको के हो त? सत्य उनले असत्य बोलिसके त्यहाँ हेर्नुहोस्, सत्य सेवा दिन्छु भनेको हो नि त। प्रहरीको यत्रो महान जुन बाणी छ प्रहरीको, सत्य सेवा सुरक्षणम भनिन्छ, अनि उसले पहिले असत्य बोल्यो नि त, किनभने प्रहरीका जवान कन्स्टेबलहरूले हवलदारहरूले सुराकी गरेर सरकारको राजस्व ढुकुटीमा पैसा ल्याउनलाई सामान पक्रियो, त्यसको कमिसन चाहिँ उसकी श्रीमतीको नाममा उनले खाने, के ऊ हाकिममा भन्दा मनपरी गर्न पाइन्छ त?
ए कानुन विपरीत काम हो यो। अनि
र त्यो कुरा सबभन्दा पहिला तपाईँको काठमाडौँमा साँगु साप्ताहिक भन्नेले लेखेको थियो, तपाईँहरूलाई थाहा छ कि छैन?
ए यिनै रमेश खरेलको धन्दाबारे लेखेको थियो होइन?
साँगु साप्ताहिक गोपाल बुढा सुन्नुहोस्, त्यो धन्दा पहिले लेखिएको हो, आजभन्दा 5-7 वर्ष अगाडिको कुरा हो।
ए
गोपाल बुढाथोकीको सम्पादनमा बागबजारबाट निक्लिने साँगु साप्ताहिकले लेखेको समाचार हो यो पहिला।
अनि अनि हो
र त्यति बेला पनि हामीले भन्यो यो समाचारको खण्डन किन गर्दैन त रमेश खरेलले भनेर म बारम्बार भन्ने गर्थेँ, र त्यो कुरा खण्डन गर्ने त्यति बेला मान्छेले याद गर्दैनन्।
ए त्यति बेला खण्डन आएन, मौनतम स्वीकृतम के भने जस्तो
तर के छ भने त्यस्ता समाचारहरूको अध्ययन गरेर बसेका पर्यवेक्षकहरूले त अहिले ल्याए नि त्यो कुरा, त्यति बेला उनलाई यो समाचारले केही पनि
हो। मान्छे उनी विरुद्ध अब कारवाही हुने सम्भावना बढ्यो, कुलन विरुद्ध उजुरी हाल्ने उल्टै खरेल कारवाहीको निशानामा पर्यो।
कारबाही त एउटा कुरा सुन्नुहोस्,
अब कारवाही हुने सम्भावना बढ्यो खरेलमाथि।
अब म एउटा कुरा भन्छु, जस्तो रमेश खरेल जो छन्, अब उनले आफै अन्तर्वार्ता मेरो 50 करोडभन्दा बढी सम्पत्ति छ भनेर सगर्व इन्टरभ्यू दिन्छन्।
ए कहाँबाट आयो त्यत्रो धन सम्पत्ति?
अब काभ्रेमा जन्मेको मान्छे अब एउटा सामान्य प्रहरीको जागिर हो, प्रहरीमा कति तलब हुन्थ्यो? उसले जागिर छोड्दा 20-30 हजार जागिर थियो होला अथवा 40,000 तलब थियो होला।
हो अनि
अब पेन्सन भत्ता सबै सुविधा पाउँदा 1-1.5 करोड पाए पनि होला नि, तर
उसको सम्पत्ति भनेको त्यो अनुसार त 5-10 लाख नै जम्मा हुन्छ त्यत्रो बेलासम्म।
होइन करोडमै 1 करोड होला, 2 करोड होला, तर 50 करोड सम्पत्ति छ। त्यो सम्पत्ति वैधानिक हो भन्ने उसले पुष्टि पनि गर्नुपर्छ। जन उत्तरदायी उनी राजनीति गर्न खोजेका हुन् भने मेरो सम्पत्तिको स्रोत यो हो भनेर, किन 50 करोड मेरो छ भनेर त मेरो सम्पत्ति यसरी मेरो जम्मा हो।
डाँडा काँडा सबै जमिन छ मेरो भन्दै थिए उनले अन्तर्वार्ता।
अब डाँडा काँडा के छ त्यो त अब 50 करोड कसरी पुग्छ त्यो त अब छानबिन गर्नेले।
मान्छे उनीमाथि सम्पत्ति छानबिन कडै हुने भयो। अब अहिले अर्को कुरा, उनले सम्पत्ति अथवा सम्पत्तिको स्रोत पुष्टि गर्न सकेन भने उनीमाथि कारबाहीको डन्डा बर्सन्छ।
र अर्को कुरा पनि म भन्छु, तपाईँलाई म एउटा कुरा भन्छु,
अब कारबाही हुन्छ उनलाई, उल्टै कारबाही हुन्छ उनलाई अब।
होइन अर्को कुरा पनि भन्छु म। अर्को कुरा के भन्छु भने रमेश खरेलले ठुलो प्रहरी, इमान्दार प्रहरी हुँ, राष्ट्रवादी हुँ, देशलाई जोगाउने, राजस्व बढाउने भनेर ठुलो डिङ हान्छन्। तर ऋतिक रोशन काण्डमा यहाँ जब सिनेमा हलमा आगो लाउन खोज्दा नेपाली जनताको छातीमा ताकेर गोली हान्ने मान्छे यिनै रमेश खरेलको कमान्डमा भएको, यिनले मान्छे मारेका छन् नि।
ए ए यो विषयमा चाहिँ अनुसन्धान हुनसक्छ अब।
ती नेपालीहरू जसले भारतको ऋतिक रोशनले नेपाललाई गाली गरे अन्तर्वार्तामा, त्यसको प्रतिरोध गरे नेपाली जनताले।
हो,
त्यति बेर चाहिँ यहाँ यो गोपीकृष्ण सिनेमा हल छ यहीँपट्टितिर,
यिनी काठमाडौँ जिल्ला प्रहरी प्रमुख थिए, एसएसपी थिए।
यिनी डिएसपी थियो होला नि त्यति बेर, तर यिनकै कमान्डमा त्यहाँ खटाइएको थियो।
ए ए अनि
राइट कन्ट्रोल भन्छ त्यो द्वन्द्व व्यवस्थापन गर्नलाई।
हो,
प्रहरी खटाउनु भनेको चाहिँ त्यहाँ गडबड हुन नदिने, द्वन्द्वलाई व्यवस्थापन गर्ने हो, तर मान्छे मार्ने या बल प्रयोग गर्ने होइन नि त।
कन्फ्लिक्ट कन्ट्रोल होला। हो
अनि त्यहाँ मान्छे मरे भनेदेखि त्यो मान्छे मार्ने कामको नेतृत्व कमान्ड कसले, आदेश कसको भनेपछि त्यो ओपन the fire भनेर आदेश दिने मान्छे को हुन् भन्दा रमेश खरेल हुन् नि।
ए ए, त्यति बेलादेखि नै उनको इमेज त त्यति राम्रो रहेनछ त्यसो भए।
त्यसले गर्दा त्यो ज्यान पनि मारेका छन् नि उनले। यिनले कुनै गलत अराष्ट्रिय तत्त्वहरू, डाका गुन्डाहरूलाई मात्रै मारेको होइन, पब्लिक सामान्य केटाहरू जो त्यहाँ गए जुलुस लिएर तिनीहरूलाई पनि
हो, राष्ट्रभक्त युवाहरूमाथि उनले गोली वर्षा गरे।
गोली हान्न आदेश दिए। त्यो उनले उनको जीवनको ठुलो दाग हो। त्यो कुरा उनले बिर्से होला नि, किनभने मर्ने मरिहाल्यो, हान्नेलाई त थाहा हुँदैन, अचानकको चोट त खुकुरीले थाहा पाउँदैन नि।
हजुर,
उनलाई त्यो कुरा अहिले दिमागमा छ कि छैन, मैले गोली चलाउन आदेश दिएर मान्छे
भने यो विषयमा पनि भोलि अनुसन्धान हुन सक्ने सम्भावना बढ्यो, सम्पत्ति मात्रै होइन।
किन निष्पक्ष छानबिन हो भने किन हुँदैन? जब भारत विरोधी आन्दोलन यहाँ भयो त्यति बेर उनले भारतीयहरूलाई समर्थन गरेको होइन, त्यो नेपाली मारिन्छ।
भनेपछि प्रसादज्यू, जस्तो उनको सम्पत्ति करोडौँको, पचासौँ करोडको सम्पत्ति भनेको त यसो हेर्दाखेरि त त्यो त उनको सम्पत्तिको भन्नाले स्रोत त पुष्टि हुने अथवा सम्पत्तिको स्रोत त खुल्ने सम्भावना त एकदमै न्यून देखियो।
सुन्नुहोस्,
त्यो हिसाबले कुलनमाथि उजुरी हाल्ने उल्टै रमेश खरेलमाथि अब कारवाही हुन्छ, त्यो ढङ्गको सम्भावना बढ्यो।
होइन कारवाही त यसो छ, छानबिन हुन्छ, कारवाही म हुन्छ भन्दिनँ। अहिले उनले भ्रष्टाचार गरेका छन्, पुष्टि भयो भने त
तर छानबिन हुने होइन, सम्पत्ति स्रोत खुलेन भने त कारवाही भइहाल्छ त।
कारवाही हुन्छ, जस्तो कारवाही हुन्छ।
सम्पत्ति शुद्धिकरण विभागले कारवाही गर्ला, अख्तियारले कारवाही गर्ला, अख्तियारले मुद्दा नै दर्ता गर्छ।
तर अब त्यो त जसले इन्भेस्टिगेसन गर्ने अथोरिटीले अनुसन्धान गर्ने कुरा हो। मैले भन्ने चाहिँ के भन्दाखेरि पाइँदैन, पाइँदैन, पाइँदैन।
होइन, श्रीमती छोरालाई सुराकी बनाउने नेपालमा कानुन छ त? छैन नि त। अनि अथवा उनले त श्रीमतीको नाम लिएर नक्कली सुराकी खडा गरेर पैसा खायो भन्ने हिसाबको आज उजुरी छ क्या।
त्यो अनुसन्धान अधिकारीले अनुसन्धान गर्छ। त्यो त सिधै होइन, त्यो सिधै पदको दुरुपयोग, त्यो कुरा उनले सुनाएको छन्। र अर्को पनि उनले के भनेको छन्, म आइजी भएको भए छोराको नाममा पनि राखेर खान्थेँ भन्छन्। अब ऊ एउटा लज्जा, जस्तो कस्तै भ्रष्टले पनि यो कुरा भनेको सुनेको छैन मैले।
ल हेर्नुहोस् त, गरे पनि भन्दैनन् नि धेरैले होइन, तर उनले त भने के
ऊ चाहिँ के म आइजी भएको, म आइजीमा नियुक्ति भएको भएदेखि मेरो छोराको नाममा सुराकी राखेर खुब खान्थेँ भन्छन्। अब उसले इन्टरभ्यू दिन्छन् त्यसरी।
हो।
त्यसले गर्दा यो अचम्म लाग्छ मलाई यो रमेश खरेलको।
भनेपछि अब यसले कस्तो रूप लिएला आगामी दिनमा यहाँसँग यो विषयमा छलफल गरौँ। अलिकति विषयान्तर गरौँ। आज बेचन झालाई पूर्वपक्षको लागि जेल चलान गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल बिचौलियाको रूपमा, मुख्य योजनाकारको रूपमा उनलाई चिनिन्छ। र तपाईँलाई थाहा छ, बेचन झाले योभन्दा अगाडि आएका विभिन्न प्रमाणहरू सबै अस्वीकार गरे, उनले इन्कारी बयान दिए। त्यसैको आधारमा प्रहरी प्रतिवेदन बन्यो र अदालतमा मुद्दा दर्ता भयो। तर आम जनमानसमा चाहिँ यही गर्नको लागि यो वर्तमान गठबन्धन काङ्ग्रेस एमालेको अपवित्र गठबन्धन, अप्राकृतिक गठबन्धन बनेको भन्ने हिसाबले पनि चर्चा भयो। र त्यही विषयलाई जसरी उनीहरूले तर्क गरेका थिए, आम जनमानसले तर्क गरेका थिए, त्यसैलाई पुष्टि गर्ने हिसाबको पछिल्लो वातावरण त्यो ढङ्गले अगाडि बढिराखेको छ भन्ने पनि कुरा छ। र प्रहरीको कमजोर प्रतिवेदनसँगै जस्तो उनले पोलिग्राफी टेस्ट गर्न पनि मानेनन्, त्यो हिसाबले उनलाई त बाध्य बनाउनु पर्ने हो। अरू अरू अब बेचन झालाई छुट हुन्छ भने अरूलाई चाहिँ छुट हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न उठ्ला, यसले अर्को होइन बहस सिर्जना गर्ला, त्यो भन्ने पनि चर्चा छ। आज उनलाई जसरी जेल चलान गरिएको छ पूर्वपक्षको लागि, उनलाई धरोटीमा छोड्न अदालतले मानेन, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, बेचन झालाई जब पक्राउ गर्यो तब नै यो सरकार, अघिल्लो सरकार ढालियो।
आफैले
सुन्नुहोस् यहाँ, अघिल्लो सरकार किन ढालियो भन्दा बेचनलाई पक्राउ पर्यो।
हो हो,
अब बेचनलाई पक्राउ परेपछि बेचनलाई कुरा ओकल्नुपर्छ।
धेरै धेरै नाम पोल्ने भयो, हाई प्रोफाइल राजनीतिक नेतृत्वको नाम पोलिने भयो।
बेचनले ओकल्छन्। बेचनले जब यो कुरा ओकल्छन् भनेदेखि अब हामी सबैको भण्डाफोर हुने कुरो, भान्डा फट गया भन्छ, सबै भान्डा फट्ने भयो। अब हाम्रो कुरा छताछुल्ल बाहिर आउने भयो, हामी फस्ने भयौँ भनेपछि रातारात शेरबहादुर देउवाले लगेर ओलीलाई अब उसमा लगेर किस्तीमा लगेर सजाएर प्रधानमन्त्रीको पद दिए भनौँ न, पद दिएको यसरी।
हो
र आज अदालतले प्रहरीले जस्तोसुकै कमजोर प्रतिवेदन पेस गरे तापनि, प्रहरीले जतिसुकै कमजोर अनुसन्धान गरे तापनि, या प्रहरीले त्यसलाई एउटा ढाकछोपपूर्ण अनुसन्धानको रिपोर्ट बनाए तापनि अदालतले त्यसलाई विश्वास गरेन र उनलाई चाहिँ धरोटी स्वीकार गरेन। होइन भने यस्तो केसलाई चाहिँ बेलेबल क्राइमै हो, यो नन बेलेबल क्राइम होइन, यो बेलेबल क्राइम हो।
हो हो हो।
तर किन भन्दा प्रहरीमा यसले यसमा केही कैफियत गरौँ भन्ने कुरामा प्रहरीको
हेर्नु त अर्को यो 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 टिमको सिआइबीले बाध्य बनाउनु पर्ने थिएन पोलिग्राफी टेस्ट गर्न।
छानबिन निष्पक्ष भएन भन्ने कारणले नै या अदालत त्यसमा विश्वस्त हुन नसकेर नै उसलाई थुनामा पठाइदियो।
मान्छे अब प्रसादज्यू, जस्तो अब त्यसो पुरुषलाई जेल चलान त भए, अब पूर्वपक्षी भन्नाले अब जेलभित्रबाट उनको मुद्दा अगाडि बढ्ने भयो। अब केही दिनमै यो मुद्दा किनारा टुङ्गो लागेर चाहिँ उनले सफाइ पाउने सम्भावना कतिको बढी फेरि, किनभने यही गर्नको लागि गठबन्धन बन्यो भन्ने बाहिर चर्चा छ।
अब सुन्नु न, अनुसन्धान गर्ने निकाय प्रहरी हो
कतिपयले त अब बेचन झा अब हिरासत जेलबाट छुट्ने बित्तिकै मन्त्री बन्छन्, उनलाई सायद गृहमन्त्री पनि दिन सक्छन् भन्दैछन् कतिपयले।
भन्दैछु। जस्तो बेचन झा चाहिँ अब सबै कुराको एउटा ऊ थियो भनौँ न, सूचनाको स्रोत थियो भनौँ न, सबै प्रहरीले अनुसन्धान टुङ्ग्याउने एउटा भरपर्दो आधार थियो।
हो
तर बेचन झालाई नै अब कमजोर बयान लिएर अदालतमा प्रस्तुत गरेपछि
होइन, बयानका आधारमा त उनले सफाइ पाउने सम्भावना देखिन, उनको सम्झौतै देखिन बयानका आधारमा।
हो भन्दैछु त, अब अदालतमा कमजोर मुद्दा पेश गरियो।
हो।
अहिले यो मुद्दा त्यसले गर्दाखेरि बेचन झालाई छुटाउने नि तयारी हो यो सबै। अहिले प्रहरीले बयान लिएको जस्तो मलाई लाग्दैन। अब उनले उनको वकिल होइन वकिलले तयार गरिदिएको बयानमा सही गराइयो प्रहरीले लिएको भनेर, त्यो हो।
बयान त लियो तर इन्कारी भयो। ए ए हजुर हजुर।
किनभने बयान लिएको भएदेखि त्यस्तो बयान हुन्छ अनि पोलिग्राफ टेस्ट गर्न मानेन भन्ने कुरा छ। त्यसो भने भोलि एउटा आतङ्ककारीले या एउटा ज्यानमाराले पोलिग्राफ टेस्ट गर्न मान्दैन भनौँ भने त्यो छुट पाउँछ त उसले?
नमान्यो भन्दा छुट्दिन पाइन्छ र? हो, प्रश्न उठ्यो नि, स्वाभाविक रूपमा उठ्यो।
प्रहरीले कस्टडीमा कसरी लिन्छ? थर्ड डिग्री टर्चर गरेर पनि उसले बयान बोलाउँछ, तर उसलाई त 5 स्टार होटलको फेसिलिटी प्रोभाइड गर्यो नि त नेपाल प्रहरीले।
हो।
त्यसले गर्दाखेरि प्रहरी चाहिँ अब बेचनको पक्षमा प्रष्ट देखियो। गृह प्रशासनै भनौँ न, प्रहरीलाई मात्रै दोष दिनु छैन
भनेपछि यसैका आधारमा अदालतले तथ्य प्रमाणका आधारमा फैसला गर्ने हो। अब यही कमजोर प्रतिवेदनलाई आधार मान्ने हो भने त उनले सबै पाउने सम्भावना बढ्यो होइन?
छ, तर पनि चेक चाहिँ अब प्राप्त गरेको छ प्रहरीले, त्यो चेक 2 करोडको चेक भनेको छ, त्यो छ। त्यसले गर्दा अदालतले अहिले त्यो प्रहरीको बयान जुन पेस गरेको छ त्यसमा विश्वस्त हुन सकेन अदालत, र अहिले तत्कालै अदालत पठाइदिएको, थुनामा पठाएको।
प्रतिवेदन हो, सही भन्नु। भन्नाले अदालतले चाहिँ यसलाई चाहिँ उनले इन्कारी गर्यो भने त उनको सम्बन्धै छैन भन्ने कुरा चाहिँ अहिले नै विश्वास गरेन,
शङ्का गरो अदालतले यो प्रहरीको बयान चाहिँ ल्याएको जुन छ मिसिल भनौँ, यो चाहिँ कम्प्लिट छैन, यसमा चाहिँ अलिकति अब छलछामपूर्ण धोकाधडीपूर्ण छ भनेर उसले अदालतले त्यसलाई विश्वास गरेन र जेल चलान गरो।
त्यही भएर जेल चलान गर्यो होइन, कारागार चलान गर्यो। उनी विरुद्ध त जस्तो प्रसाद उनी विरुद्ध सङ्गठित अपराध, ठगी र लिखत कृत्य मुद्दा दायर भएको छ।
सकेसम्म सरकारले राज्य विरुद्धको अपराध पनि हो नि, भुटानी नेपालीलाई भुटानी बनाउनु
4 दिन लामो बयान र बहसपछि चाहिँ उनलाई थुनामा राख्ने आदेश दिएको भनेको 4 दिनसम्म बयान गर्दा पनि न पोलिग्राफी टेस्ट भयो, न उनले योभन्दा अगाडि अनौपचारिक रूपमा स्वीकारेका कुराहरू स्वीकार गरे।
हो। अब भन्दैछु, अब उसले स्वीकारेन, उसलाई दबाबै दिएन, उसलाई भित्र राखियो
रामशरण केसी र उनको संवाद त उकालो.कमले ल्याएको थियो।
होइन, त्यो सबै पुष्टि भयो, त्यो कुरा पुष्टि भइसक्यो होइन।
रामशरण केसीले धरोटीमा छुट्दाखेरि उनले आफै स्वयंले भने मैले 2 करोड बुझायो बेचन झालाई भनेर, हेलो म बेचन झा बोल्दैछु भनेर उनले आफैले भनेको थियो।
उनको बयान होइन, भिडियोग्राफी डकुमेन्टहरू प्रशस्त सरकारलाई भनौँ या प्रहरीलाई प्रशस्त प्रमाण फेला परेको, तर प्रहरीले बयान लिन चाहेन राम्रोसँगले।
हो। ए त्यही भएर सिआइबीको टोली परिवर्तन गरिएको हो प्रसाईज्यू, हेर्नुहोस् त श्यामलाल गेवालीलाई अहिले चेन्ज गर्यो।
अब त्यो एउटा अब फर्मालिटीको लागि फर्मालिटीको बयान भनौँ न, यो फर्मालिटीको बयान पुरा गरियो र अदालत पेश गरियो छुटुन् भनेर, तर पनि अदालतले केही दिनलाई भए पनि अब थुनामा पठायो।
ए
अब यसको लागि धेरै ठुलो तयारी गरेर सबै सिआइबीको टिमहरू पनि परिवर्तन गरेर अब मेकानिजम सबै ठिकठाक पारेर मात्रै उसको बयान तयार गरियो।
तर अब यसले त प्रहरी प्रशासन र सिङ्गो न्यायालयमाथिको विश्वास त घट्छ नि होइन?
न्यायालयमाथिको विश्वास त अहिले घट्छ नभनौँ, किनभने अहिले पनि न्यायालयले त थुनामा पठाएको छ, तर प्रमाणै नपुग्ने छ।
हो
अब उसलाई अपराधी करार गर्ने खालको प्रमाणै छैन भने अदालतले त अब त्यसलाई अपराधी करार गर्नु हुँदैन, किनभने त्यो अनुसन्धान गर्ने काम भनेको त प्रहरीको हो।
होइन, यो इन्कारी बयानका आधारमा त उनी अहिले धरोटीमा छुट्नुपर्ने हो, किनभने इन्कारी बयानमा संलग्न देखिएन।
अब सरकारी वकिलको कार्यालयले त्यो पेस गर्ने हो सबै कुरा मिलाएर।
हो।
अब त्यसमा अदालतलाई दोष दिने यसमा मिल्दैन, यसमा प्रहरी र सरकारी वकिलको कार्यालयले कसरी पेस गर्यो त्यही आधारमा अदालतको निर्णय होइन।
ढिलो चाँडो अब त्यसो भए छुट्छन् यिनी। अब
छुटाउने त योजनै हो नि, नत्र यत्रो समय बयान नलिएर अहिले बयान किन लिएको त? छुटाउने योजना हो, छुट्यो भने आश्चर्य मान्नु पर्दैन।
यही बेला हेर्नुहोस् है फेरि कस्तो समय मिलेको छ भने अब बेचन झाको कनेक्सन चाहिँ आर्जु देउवामाथि भएको अथवा प्रधानमन्त्री स्वकीय सल्लाहकारमाथि पनि भएको भनिराख्दाखेरि आर्जु देउवा यति बेला नेपालको परराष्ट्र मन्त्री, विदेश मन्त्री हुनुहुन्छ। उहाँ आजै छिमेकी राष्ट्र, दक्षिणी छिमेकी राष्ट्र भारतको 5 दिने, ल हेर्नुहोस् है, अब विदेशी राष्ट्र प्रमुख आयो भने एक दिन एक घन्टा बेसरी बिताए 2 दिनभन्दा बिताउँदैन। यहाँ नेपालका मन्त्री प्रधानमन्त्री गयो भने ससुराली गयो जस्तो एक हप्ता 7 दिनभन्दा बढी 10 दिन बस्छन् कतिपय मान्छे त।
अब यस्तो छ, एजेन्डा बिनाको
आर्जु देउवा पनि एक हप्ताको लागि नै भनौँ, 5 दिन भनेको झन्डै झन्डै एक हप्ता जतिको 5 दिने भ्रमणको लागि भारत जानुभएको थियो। योभन्दा केही दिन अगाडि मात्रै, एक साता अगाडि मात्रै भारतीय विदेश सचिव विक्रम मिश्री आउनुभएको थियो। तर त्यो विषयमा के छलफल भयो भन्ने कुरा आपसी कूटनीतिक आपसी विकास तथा भनौँ न एक ढङ्गको सम्बन्ध सुधार गर्ने हिसाबले छलफल भयो भन्ने कुरा मात्रै आयो। तर सँगसँगै यति बेला कोशी उच्च बाँधको पनि कुरा आइरहेको छ।
होइन, यो एजेन्डा हेर्नुहोस्
प्रसाईज्यू, यो बिचमा कोशी उच्च बाँधको सम्झौता हुने सम्भावना के छ?
होइन, यसो छ, एजेन्डा सुन्नुहोस् न, एजेन्डा बिन भ्रमण भनिराखेको थिएँ यसलाई।
नेपाललाई त घाटा हुन्छ भनिरहेछन् आम जनताले। हो
अब कोशी उच्च बाँधमा भारत
होइन, बेचन झा र आर्जुको मैले अलिकति जोड्न खोजेँ।
बुझेँ मैले।
बेचन झालाई पूर्व आजै जेल पठाउने आदेश भयो, आजैबाट फेरि परराष्ट्र मन्त्री आर्जु देउवाको भ्रमण सुरु भयो।
अब यसो छ, परराष्ट्र मन्त्रीको अब भ्रमण एउटा सामान्य नेपालमा भइसक्यो, मन्त्री भइसकेपछि जाने चलन हो, त्यो एउटा गएको, तर कुनै एजेन्डा खासै छैन।
तर आजै आदेश आयो नि अदालतबाट,
उनको भ्रमणले केही देशको लागि हित गर्छ भन्ने पनि छैन, उही सरकारी खर्चमा घुम्ने खाने मात्रै हो।
सामान्य औपचारिकता पुरा गर्ने बाहेक केही हुँदैन होइन?
अब 5 दिन भनेको छ, अब त्यो 5 दिनमा जाने उनको पहिला पनि ऊ घुम्न बिरामी जचाउन ओर्न जान्थिन्, त्यसको लागि गएकी हुन् सरकारी खर्चमा, तर उनको केही पनि
महत्त्वपूर्ण सन्धि सम्झौता केही हुन्नन्।
होइन। के हुनु,
तर कोशी उच्च बाँध हामीलाई घाटा हुने गरी हुन्छन् भन्दैछ त।
कोशी उच्च बाँधमा भारतले इन्ट्रेस्ट राखेको छ, तर त्यो भयो भने हाम्रो तराई सप्तरी सुनसरी, धनकुटा माथिसम्म पनि अब सबै
पूर्वी क्षेत्र पुरै डुबाउन पर्छ, धनकुटासम्मको उच्च बाँध हुँदो रहेछ, धनकुटाले छुने जसम्म धरहराभन्दा 3 गुणा हाइटको बाँध
145 मिटर भन्दैछ, अब त्यो डुब्ने कुरा छ।
हो। हो
अब त्यसले अब हाम्रो फर्टाइल ल्यान्ड छ जुन हाम्रो तराईको, त्यो सबै पानीमा सबमर्ज भएर जान्छ।
हो।
अनि त्यसले गर्दाखेरि त्यो अब अहिले तत्कालै त्यसमा धेरै विचार गरेर, धेरै एक्सर्साइज गरेर, धेरै थिङ्किङ गरेर, रिथिङ्किङ गरेर मात्रै त्यो बाँधको बारेमा निर्णय गर्नुपर्छ। तर अहिले त्यो कुरा नहोला, अहिले तत्कालै त्यो बाँधको बारेमा कुनै एग्रिमेन्टहरू नहोला। त्यसको बारेमा डिटेल अब तपाईँको स्टडीहरू गर्ने अनि त्यसको डिजाइनहरू तयार गर्ने काम
होइन, त्यसो भए अहिले उच्च बाँध भन्नाले यो भन्दा अगाडि विदेश सचिवले कहीँ कतै यो गोप्य भेटवार्ता त गरेन यो विषयमा।
होइन। यो कुरा त पहिल्यैदेखि चलिरहेको छ, यो उच्च बाँधको कुरा त आजदेखि पनि धेरै, त्यसमा इन्डियनहरूले धेरै रिसर्च गरेका छन्।
तर हामीले त्यसो भए हामीलाई घाटा छ, अहित हुन्छ, त्यो हिसाबले अहिले नै कोशी उच्च बाँधको लागि सम्झौता गर्नु चाहिँ हतार हुन्छ नेपालको लागि, होइन?
अहिले
परराष्ट्र मन्त्रीले यो नगरून् देशहितको लागि यदि उहाँ हुनुहुन्छ भने।
हेर्नुहोस्, पहिलाको कोशीको जुन सम्झौता भएको छ त्यसले गर्दा नेपालको कति जमिन अहिले डुबेर त्यो सिमसार क्षेत्र भएको छ, बर्खा सबै डुब्छ, हिउँदमा सबै अब सिमसार जस्तो भएको छ।
हो।
त्यहाँको मान्छेलाई, नेपालीहरूलाई मुआब्जा अहिलेसम्म दिएको छैन। अहिले कति नेपालीले मुआब्जा पाएको छैन त्यहाँ, हजारौँ हजार हेक्टरको भनौँ न। अब अहिले त्यसरी गऱ्यो भने त्यो झन् राष्ट्रको लागि हानिकारक हुन्छ। त्यसमा धेरै विचार गरेर, सोचे सम्झेर अनि फाइदा बेफाइदाहरू अब इनपुट आउटपुट सबै विचार गरेर अनि त्यसमा वृहत छलफल गराएर मात्रै त्यो गर्नुपर्छ।
अब अलिकति विषयान्तर भन्दा पनि अघिकै विषयमा अलिकति अट्याच हुने खालको एउटा विषय छ। अहिलेको ऊर्जा तथा जलस्रोत मन्त्री हुनुहुन्छ दीपक खड्का, उहाँले ठ्याक्कै आज कार्यक्रममा के भन्नुभएको छ भने, जो अब अहिले यति बेला विद्युत प्राधिकरणले वार्षिक उत्सव मनाइराखेको छ र एक ढङ्गले विभिन्न कार्यक्रम भइरहेको छ, त्यही कार्यक्रममा उहाँले के भन्नुभयो भने अब प्राधिकरणको प्रबन्ध निर्देशक बिजुलीको बक्यौता उठाउनुपर्छ भनेर भनिराख्नु भएको छ, त्यो ढङ्गले गृह कार्यमा अगाडि बढिराख्नु भएको छ। तर त्यही कार्यक्रममा ऊर्जा मन्त्री जो हाइड्रो पावरमा लगानी भएको र स्वार्थबाजी नै गरी मन्त्रालय दिइयो, मन्त्री बनाइयो भन्ने पनि बाहिर आलोचना खेपिरहनु भएको छ। उहाँले ठ्याक्कै के भन्नुभयो भने उद्योगीहरूलाई बक्यौता नतिरेकै आधारमा लाइन काट्नु भनेको उनीहरूको घाँटी काट्नु सरह हुन्छ भन्नुभयो। यो तर्कलाई कसरी हेर्नुभयो यहाँले?
यो ऊर्जा मन्त्रीले बोलेको एकदम गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो।
प्राधिकरण नाफामा लाग्यो त उहाँको पनि दायित्व हो।
हामी सामान्य नेपालीको एक महिनाको 2 महिना बिल तिर्न सकेनौँ भने 200-400 रुपियाँ हुँदाखेरि लाइन काट्न आउँछ।
हेर्नुहोस् त, यस्ता मन्त्रीलाई त तत्काल बर्खास्त गर्नु पर्दैन। यस्तो यो गैर जिम्मेवार तर्क दिने मन्त्रीलाई कुनै हैसियतको मन्त्री हो यस्तो तर्क दिने?
सुन्नुहोस्, लाइन काट्न आउँछ र हामीले जरिवानासहित पैसा त्यो महसुल तिरेर जरिवाना तिरेपछि मात्रै लाइन जोडिदिन्छ, जसको जनताको 100, 500, 1000 रुपियाँमा भने अब यो अरबौँ अरब राजस्व विद्युत प्राधिकरणको महसुल नतिर्नेहरूको चाहिँ लाइन काट्नु हुँदैन भन्छन् भनेदेखि यो मन्त्रीको निहित स्वार्थी कुरा हो।
हो हो। हेर्नु त 1,88,000 जनताको चाहिँ अब सामान्य जनता जो 30 रुपियाँ पनि तिर्न सक्दैन, उनीहरूले बिजुलीको महसुल नतिर्दा लाइन काटिएको छ, अनि यिनी चाहिँ उद्योगीहरूको पक्षमा लागेर
व्यापारीहरूको प्रभावमा उनी छन्। अब एउटा कुरा के छ भने सुन्नुहोस्, अब अहिलेका ऊर्जा मन्त्री भनेको दलाली पृष्ठभूमिबाट आएका मान्छे हुन्, जग्गाको दलाली,
यहाँ आफै तस्कर भन्ने हिसाबले बाहिर चर्चा हुने गर्छ।
तस्कर त नभनौँ, बाहिर जेसुकै चर्चा गर्नु मतलब छैन, तर यी जग्गाको दलाली गर्ने, घरहरू 10-20 वटा बनाउने, सम्पत्ति जोड्ने व्यापारी, अनि
नेपाली स्काउटको भाडा नतिरेर सरकारी सम्पत्ति दोहन गर्ने,
सरकारको 6.5 करोड रुपियाँ यसका
रवि लामिछाने कारबाहीको डन्डै चलाउनु भयो गृहमन्त्री हुँदाखेरि, ताला लगाउनु भयो स्काउटको त्यो भवनमा,
भन्दा स्काउटको जग्गामा एग्रिमेन्टभन्दा बढी जग्गा हडपेर सटर बनाएर भाडा लाउने, सरकारको 6.5 करोड, सरकारको 6.5 करोड रुपियाँ यिनले तिरेको छैन।
अनि अदालतको आदेश पनि नटेर्ने यिनले।
यिनी स्वयं ती महसुल नतिर्ने व्यापारीकै सरहका मान्छे हुन्, उनकै मतियार हुन्।
ए ए ए यस्ता मन्त्रीलाई तुरन्त बर्खास्त गर्नुपर्ने होइन प्रसाईज्यू?
त्यसले गर्दा उनले उनीहरूको पक्ष लिएका हुन्। बर्खास्त गर्नुपर्ने ससम्मान अब ल्याएका छन्।
जनताले नै यिनलाई त नाङ्गे झार बनाउनु पर्ने हो नि सरकारले नहटाएदेखि।
अब उनले त्यसरी कमाएको पैसा त फेरि अब जसले प्रधानमन्त्री बनाउन सिफारिस गर्छ त्यसैकोमा पुग्ने हो नि, उसले कसरी बर्खास्त गर्छ?
हो हो।
बर्खास्तै गर्दैन। त्यसले गर्दाखेरि
तर जनआक्रोशले त फेरि श्रीलङ्का भन्नाले अर्को बङ्गलादेश, आज मैले सुन्दै थिएँ टर्कीमा पनि पुरै संसदभित्रै भिडन्त भएछ सांसदहरूको।
पाकिस्तानमा पनि त अहिले भइरहेछ, टर्मोइल भइरहेछ, प्रोसेसनहरू निक्लिरहेछ।
अनि हेर्नुहोस् त माहौल चढिसक्यो कि बङ्गलादेशको अब प्रधानमन्त्री शेख हसिना रुँदै भारत भाग्नु परे जस्तै अहिलेको सत्ताको नेतृत्व सरकारमा बस्नेहरू यदि जनताको चासो र चिन्ताबारे उनीहरूको आवश्यकताबारे गैर जिम्मेवार हुन्छ भने त्यो दिन नआउला भन्न त सकिन्न नि, होइन?
होइन, त्यो त आइहाल्छ नि। अब पाकिस्तानमा सरो, पाकिस्तानबाट श्रीलङ्काबाट बङ्गलादेशको, बङ्गलादेशबाट पाकिस्तान सरो, त्योभन्दा अगाडि अफगानिस्तानमा भएको थियो, अब नेपालमा हुँदैन भन्ने के छ र? त्यो त भइहाल्छ प्रभाव, त्यो त आइहाल्छ चाँडै।
हो।
तर अहिले तत्कालै त्यो लेभलको मतलब मुभमेन्ट नभए पनि हिउँद लागेपछि त पक्कै हुन्छ। अहिले त अब बर्खाको समय छ, खेतीपाती छ, हलबाडी छ, मान्छेहरू आउन आन्दोलन गर्न आउन पनि अलिकति प्राकृतिक रूपमा पनि अप्ठ्यारो छ।
ऊर्जा मन्त्रीले अघिको यो अभिव्यक्तिलाई लिएर खास हो भने यस्तो अभिव्यक्ति दिनु असाध्यै गैर जिम्मेवार हो कि होइन भनिदिनुहोस्।
यो बिल्कुल गैर जिम्मेवार हो। त्यसो भने अबदेखि बिजुली जनताले पैसा तिर्दैनन्, हाम्रो पनि घाँटी काटे सरह भयो नि त।
हामीले नतिरे भयो, हामी पनि नतिर्ने अबदेखि हो।
हामी पनि बिजुलीको महसुल नतिरे भयो सबै नेपालीले।
अनि
500 1000 रुपियाँ तिर्न नसक्नेको लाइन काट्ने, अनि अरबौँ अरब नतिर्नेको चाहिँ लाइन जोडिराख्ने, अनि तिनीहरू काट्दा चाहिँ घाँटी काटे सरह हुन्छ भन्छन् भने यी चाहिँ सरकारका मन्त्री भएर सरकारको प्रतिनिधित्व होइन, यी
बिचौलियाकै मतियार हुने भन्ने कुरा प्रश्न हुँदै गयो होइन।
व्यापारीहरूको प्रतिनिधित्व गरिरहेका छन् भन्ने हामीले बुझेका छौँ।